नेपाली युवाहरू विदेश पलायन हुनु उनीहरूको रहर नभई बाध्यता हो। स्वदेशमा कुनै रोजगारीको अवसर सिर्जना हुन नसक्दा दैनिक सयौंको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। रोजगारीकै अभावमा अहिले लाखौं युवाहरू विदेशी भूमिमा आफ्नो श्रम बेचिरहेका छन्। नेपाल विश्वमा आर्थिक रूपमा पछाडि परे पनि यहाँको स्रोत साधन प्राकृतिक सम्पदाका हिसाबले विश्वकै अग्रणी स्थानमा रहेको छ, जसले गर्दा नेपालमा आर्थिक समृद्धिको ठूलो सम्भावना पनि रहेको छ। भूपरिवेष्टित मुलुक भए पनि प्राकृतिक र सांस्कृतिक हिसाबले मुलुकको आर्थिक समृद्धिका लागि ठूलो सम्भावना भए पनि सम्भावना अनुसारको काम हुन सकिरहेको छैन। देशमा पर्याप्त मात्रामा उद्योग कल कारखाना तथा आर्थिक गतिविधि सञ्चालन हुन नसक्दा रोजगारीका अवसर समेत सिर्जना हुन सकेको छैनन्। स्वदेशमा घाँस, बाँस र कपासको सुनिश्चितता हुन नसक्दा आम युवाहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन हुने क्रम तीव्र रहिआएको छ। विदेशी भूमिमा श्रम गर्नका लागि जानेहरूको सङ्ख्या बढेको अवस्थामा विदेशमै कार्यरत नेपालीहरूले आफ्नो देशमा केही गर्न पर्छ भनी आफूहरूले कमाएको केही रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्न कम्मर कसेर लागेका छन्। कतारमा कार्यरत नेपाली युवाहरू मिलेर नेपालमा छिमेकी मार्ट सञ्चालन गरिरहेका छन्। गत सोमबार छिमेकी मार्टको चौथो वार्षिक साधारण सभा सम्पन्न भएको छ।
छिमेकी मार्ट विगत 4 वर्षदेखि हाम्रो यही हाम्रो चाहिँ कतारमा रहनुहुने एउटा तामाङ साथी दाजुभाइहरूबाट नेपालबाट चाहिँ यो सुरुवात गरे हो। अहिले लगभग हाम्रो 4 वर्ष बितेछ होइन। यो छिमेकी मार्टलाई व्यावसायिक रूपमा भन्दा पनि एउटा सामूहिक लगानी र हामी वैदेशिक रोजगारमा गएर अर्काकोमा मात्रै काम गर्छौँ र त्यहाँ बसेको साथीहरूले केही कलेक्टिभ थोरै थोरै पैसाले पनि केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरणको स्वरूप हामीले आज 4 वर्ष बिताइएछ। त्यसकै खुसियालीमा केही साथी दाजुभाइहरूसँग भेट्नु पाइयो, खुसी लाग्यो। आगामी दिनमा अझ राम्रो हुन् होइन। र एउटा कुरा के छ भने सबै साथीहरूले सुझाव र सल्लाह पनि चाहियो हामीलाई होइन। र यदि त्यस्तो भयो भने सायद यो एउटा सानो वैदेशिक रोजगारको व्यवसायमा पनि र एउटा वैदेशिक रोजगारमा गएर पनि हामीले केही गरेर देखाएकोमा खुसी लाग्छ। अहिले हाम्रो साथीभाइहरू सबै उहाँहरू प्रायः जस्तो यहाँ सबै अनरहरू यहाँ हुनुहुन्न, सबै विदेशमा हुनुहुन्छ। तैपनि उहाँहरूले सायद यो हाम्रो यदि नराम्रो भइदिएको भए सायद उहाँहरूले सहयोग गर्नुहुन्न थियो होला। सबै उहाँहरू पनि आउनुहुन्छ, हामीलाई सुझाव सल्लाह दिनुहुन्छ र यहाँ रहनुहुने हाम्रो चाहिँ साथीभाइहरूले पनि केही सुझाव सल्लाहहरू पाउँ होइन।
छिमेकी मार्टको चौथो वार्षिक उत्सव चाहिँ म मेरो व्यक्तिगत हिसाबले चाहिँ म पहिलोचोटि यहाँ उपस्थित हुन पाएको छु र यसरी नै हामीले विगत पहिलो वर्षदेखि नै कन्टिन्युसली हामीले मनाइराखेको छ र भविष्यमा पनि यसरी नै मनाउन पाइयोस् र त्यही तरिकाले हामी काम गरिरहेछौँ।
विदेशमा कार्यरत नेपालीले आफूहरूले जानेको सिप र अनुभवलाई प्रयोग गर्दै लगानी खेर नजाओस् भन्ने उद्देश्यले छिमेकी मार्ट सञ्चालनमा ल्याएको बताउँछन् मार्टका संस्थापक सदस्य नरबहादुर घिसिङ तामाङ।
म योभन्दा अगाडि चाहिँ कतारमा नै थियो र मेरो बसाइ कतारमै हो र विगत 10 वर्षदेखि म कतारमै कार्यरत छु। कार्यरत भए पनि मैले चाहिँ यो 4-5 वर्षदेखि यो छिमेकी मार्टको लागि नै काम गर्नुपर्छ भनेर यसमा पनि म आबद्ध भएर अहिलेसम्म काम गर्दैछु। म जुन 10 वर्षको बसाइमा म पनि यही क्षेत्रमा कार्यरत व्यक्ति हुँ। म त्यो र म मात्रै नभएर दुई चारजना साथीहरू पनि यही क्षेत्रमा कार्यरत भएको थियो र अहिलेसम्म पनि गर्दै हुनुहुन्छ। म पनि गर्दैछु र त्यही भएर पनि हामीलाई यो कन्सेप्ट आयो हो कि यो क्षेत्रमा लगानी भयो भने हाम्रो लगानी चाहिँ खेर नजाने रहेछ, यो भित्र धेरै नै कामहरू चाहिँ गर्न सकिँदो रहेछ र फाइदा पनि हामीले गर्न सकिने रहेछ भन्ने किसिमको कन्सेप्ट आएर नै हामीले यो क्षेत्रमा हात हाल्न लागेको हो।
स्थापना कालदेखि नै ग्राहकहरूको मन जित्न सफल छिमेकी मार्ट स्थानीय ग्राहक सामु परिचित हुन पुगेको छ। सुपथ मूल्यमा गुणस्तरीय र बच्चादेखि बुढासम्मका लागि विभिन्न दैनिक जीवनमा प्रयोग हुने सामान पाइने भएकाले पनि ग्राहक र लगानीकर्ता दुवैले खुसी महसुस गरेको तामाङको भनाइ छ। 50 जनाको लगानीबाट सुरु भएको छिमेकी मार्टको पुँजी हाल 5 करोड पुगेको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने संस्थाको योजना रहेको छ।
अहिले चाहिँ हामीसँग धेरै नै छ, लगभग 100 जना भन्दा जति नै पनि यो सेयर धनी, सेयर सदस्यहरूको सङ्ख्या पुगिसकेको छ। तर पहिला हामीले यो कम्पनी दर्ता गर्दा चाहिँ 50 जनाको मात्रै नामावलीसहित दर्ता भएको 2 करोडको लगानीमा भएको छ र अहिले हाल चाहिँ आएर यसैलाई बढाएर 5 करोडको लगानी बराबरको चाहिँ हामीले पुँजी सरकारबाट स्वीकृत पनि बनाएर अनि त्यो अनुसारले हामीले विभिन्न कामहरू गर्दैछौँ र अरू ब्रान्च खोल्ने र हरेक क्षेत्रमा चाहिँ लगानी गर्दै जुन रोजगारको सिलसिलाबाट नेपाल फर्किनु भएको जो कोही पनि हामीसँग आबद्ध साथीहरू पनि स्वरोजगार होस् र एउटा बेरोजगारी भएर यहाँ भौतारिनु नपरोस् भन्ने कन्सेप्टले चाहिँ हामी कामहरू गर्दैछौँ।
आगामी दिनमा लगानीलाई अझ बढाउँदै जाने र 75वटै जिल्लामा शाखा सञ्चालनमा ल्याई देशको अर्थतन्त्र सुदृढ गराउन पहल गर्ने योजना रहेको घिसिङको भनाइ छ।
हामीसँग धेरै नै प्लानिङहरू छ, जसमा विशेष गरेर यो मार्टलाई नै इस्टाब्लिस गरेर सकेसम्म हामीले यो 14 अञ्चल 75 जिल्लामा नै खोल्नुपर्छ भन्ने किसिमको धारणा हो। त्यसमा अब सबैजनाले पनि एकदमै राम्रो सकारात्मक विचारहरू राख्नु भएको छ र त्यो मात्रै नभएर अरू अरू क्षेत्रमा पनि जो साथीहरू अथवा हाम्रो टिमबाट आउनुहुने साथीहरूले जुन जुन तरिकाले गर्नुपर्छ भन्ने हुन्छ त्यो तरिकाले नै लगानीलाई अगाडि बढाउँदै हाम्रो एउटा देशको आर्थिक अर्थतन्त्रलाई पनि सुदृढीकरण बनाउने र हामी आफै पनि सक्षम र सबल बनाउने हिसाबको कामहरू हामीले गर्दै आइरहेछौँ।
विभिन्न उत्पादनमूलक क्षेत्र निर्कोर गरी सहकारी, हस्पिटल, स्कुल खोल्ने आगामी योजना रहेको छिमेकी मार्टको भनाइ छ। मेगा भिजन प्रोजेक्ट सञ्चालन गर्न लागेकाले लगानीकर्ताको केही सुझाव भए दिन आग्रह गर्छन् संस्थापक सदस्य घिसिङ।
निकट भविष्यमै हामी अरू क्षेत्रहरूमा पनि हात हाल्दैछौँ। त्यसमा जस्तै अब हामीले चाहिँ अब जुन हस्पिटलहरू होइन, सहकारी संस्थाहरू, रेमिट सेवाहरूलाई पनि हामीले अहिले अगाडि बढाउँदैछौँ र अब शैक्षिक क्षेत्रमा, विद्युतीय हाम्रो जुन उस क्षेत्रहरूदेखि लिएर हरेक क्षेत्रमा हामीले काम अगाडि बढाउँदैछौँ र इन्टरनल्ली हामीले विश्वव्यापी वर्ल्ड वाइड रूपमा नै हामीले सबै साथीहरूलाई चाहिँ जानकारी गरेर उहाँहरूलाई पनि आउनुपर्छ, हामीसँग चाहिँ आबद्ध भएर काम गर्नुपर्छ र तपाईँहरूबाट पनि केही त्यस्तो छ, त्यस्तो प्लानिङहरू छ भने हामीसँग सेयर गर्नुहोस् र त्यही अनुसारले हामी काम गर्नुपर्छ भनेर हामीले मेगा भिजन प्रोजेक्ट भनेर त्यसको अन्तर्गतमा रहेर हामीले काम गर्दैछौँ।
हाल छिमेकी मार्टले रेमिट्यान्स सेवा समेत उपलब्ध गराइरहेको छ।
यो एक वर्ष भइसकेका छौँ हामीले, अहिले 3वटा एजेन्ट हाम्रो उसमा अथराइज भइसकेको छ र भविष्यमा अरूलाई पनि हामी थप्दै गएर सेवालाई चाहिँ विस्तार गर्दै गइरहेका छौँ। वेस्टर्न युनियन, हिमाल रेमिट अनि अर्को आइएमई तिनवटालाई हामीले यहाँबाट सेवा विस्तार गर्दैछौँ। प्रभुलाई पनि हामी थप्दैछौँ र अरू ब्रान्च खोल्दै गयो भने हामीले फेरि त्यो ब्रान्चमा पनि विस्तार गरेर जाँदैछौँ।
छिमेकी मार्ट सबैको सहयोग र चुस्त दुरस्त व्यवस्थापनकै कारण 3 वर्ष पार गरी चौथो वर्षमा प्रवेश गरेको छ। संस्थापक सदस्यहरू प्राय सबै विदेश भए पनि दैनिक यहाँको रिपोर्ट अनलाइन मार्फत निहालिरहेको बताउँछन् मार्टका संस्थापक सदस्य तामाङ।
एउटा कम्युनिकेसनले पनि ठुलो भर एउटा काम गर्दो रहेछ र यहाँ हाम्रो छुट्टै अपरेसन टिम छ, जुन अपरेसन टिमलाई चाहिँ हाम्रो बोर्ड अफ डाइरेक्टरको जुन सञ्चालक टिमहरूले नै उहाँबाट सबै कुराहरू जानकारी गरिन्छ, जुन चाहिँ इमेलबाट, फोनबाट, स्काइपबाट हरेक माध्यमबाट चाहिँ उहाँहरूसँग टाइम टु टाइम कोअर्डिनेट हुन्छ र त्यही अनुसारले हाम्रो काम हुन्छ। रिपोर्टिङ पनि डेली नै हुन्छ। हामीलाई त्यस्तो फिल भएको छैन कि हामी टाढा छौँ र यहाँ काम कसरी भइरहेछ भनेर त्यस्तो खासै केही पनि त्यस्तो गाह्रो भएको छैन। हामी नजिकै भएर काम गरिराखेको जस्तो भएर नै हामीले काम गर्दैछौँ।
युवा पुस्ता विदेशी भूमिमा श्रम गर्नकै लागि जाने लहर चलेको बेला छिमेकी मार्टले गरेको सफलताका कारण स्वदेशमै लगानी गरे विदेशी नपर्ने मार्टका संस्थापक सदस्य तामाङको धारणा छ।
हाम्रो यो छिमेकी मार्टको लगानीबाट चाहिँ हामीले के सिकेको छ भने अब आउने दिनहरूमा हाम्रो छोरा नातिदेखि लिएर हाम्रो कुनै पनि सन्तानहरू विदेशिनु नपरोस् भन्ने हामीले चाहिँ त्यो कामहरू गरिराखेको छौँ र यो भविष्यमा अवश्य नै हाम्रो सफल हुनेछ यो छिमेकी मार्टको एउटा कदमले गर्दाखेरि चाहिँ। र अरू साथीहरूलाई पनि हामी त्यही नै सुझाव दिन्छु कि हामीले नेपालमै केही गर्नु, र त्यसमा पनि हामी छिमेकी मार्टमा आएर आबद्ध भएर काम गर्नुभयो भने सजिलो हुनेछ भनेर म उहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।